काजल लगाई कपाल कोरी बैमानीले सुटुक्कै मन चोरी।
हे मन छुने छ मायालु आँखाले पूर्वदेखि पश्चिमका भाकाले फुल माया नभुल।
हे कोही गीत हाँस्ने कोही गीत चाहिँ रौनी, कृष्ण दाईलाई बोलाएर के खुवाउने, फुल माया नभुला।
हे साँच्चै राम्रो हुने भए आउँछु म रातैभरि नाच्छु र गाउँछु म फुल।
हे सबै तयार पिराती लाउनलाई नभुल्नु है टपदरबार आउनलाई फुल माया नभुल।
हे सबै खाले गीत सङ्गीत गाइन्छ, माया प्रेम लाउन नि पाइन्छ, फुल माया नभुला।
ए साइली माइली हो,
हजुर
आज जिम्मलबाको घरमा जिम्मलबाको कान्छो छोरा लाउरे आउने कुरो छ क्यारे, साँझ रोटी बस्ने कुरा छ, के कसो हो?
हुन्छ त नि हुन्छ। यहाँ मिनालाई पनि, खुसबुलाई, निशालाई सबैजना साथीहरू लिएर झर्छु नि म।
ल आज त सबै टपदरबार रोधी घरका कलाकार सबै आउने कुरा छ रे। ल तिमीहरू पनि आऊ है बेलैमा।
हुन्छ हुन्छ, हामी पनि सबैजना आउँछौँ।
ल है केटा हो, आज हामी एकदमै ठोक्नुपर्छ है।
ठोक्ने हो, ठोक्ने हो, आज झैँ पार्ने हो आज।
ल ल ल ल।
जोरदार ताली दिउँ टपदरबार रोधी क्लबका सम्पूर्ण कलाकारहरूलाई। यो निकै मिठो गीत सालैजो, यो गीतका सर्जक युवराज गुरुङ र उहाँको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक स्वागत छ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ तपाईँ। यो देशको राजधानी नेपालमा धेरै दोहोरी साँझहरू छन्, लगभग सयौँको हाराहारीमा, त्यसमा पनि सयौँजना स्टाफसहित देशका टप टप कलाकारहरूसहित 25औँ वर्षदेखि बडा लामो अनुभव र अनुभूतिसहित अशोक गिरीले अहिले टपदरबार रोधी क्लब सञ्चालन गर्नुभएको छ। उहाँलाई दोहोरी साँझको अनुभव सायद सबभन्दा बढी छ र धेरै कलाकारलाई राख्नु भएको छ। र अहिले यति धेरै इन्द्रेणीमा सधैँ चिनिराखेका अनुहार जति टप दरबारमा हुनुहुन्छ भने धेरै जसो त कोही अमेरिका, कोही युके, कोही जापान, कोही कतार, कोही कहाँ, विभिन्न दुबईतिर कता कता अहिले विश्वभरि हुनुहुन्छ। दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष दीपक खड्का त्यहीँ हुनुहुन्छ, किरण भाइ यहीँ, मिना बुढाथोकी त्यहीँ हुनुहुन्छ, गीता बहिनी अर्को असाध्यै मिठो स्वरकी लोक दोहोरी स्टार हाम्रो बहिनी निशा लामा त्यहीँ हुनुहुन्छ, खुसबु बहिनी हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान। टपदरबार रोधी क्लब अहिले अलिकति सरेर पल्लोपट्टि गएको छ, विश्वज्योति हलको चौथो तलामा, र त्यहाँ अति राम्रो साउन्ड प्रुफदेखि लिएर धुवाँ धुलो रहित सबैलाई स्वास्थ्यमा ध्यान दिएर मौलिक मौलिक गीतसहित नाचगानसहित बडा आनन्द लिएर दोहोरीमा रमाउन सक्नुहुन्छ। पार्किङ पनि सयौँ गाडी भए पनि त्यहाँ समस्या छैन। दीपक भाइ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
हामी कलाकारहरूको एउटा साझा संस्था छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार पनि हुनुहुन्छ, अग्रज कलाकार, वरिष्ठ कलाकार। दाइले नजानेको, नदेखेको, नबुझेको, नभोगेको केही कुरा पनि छैन। आदरणीय दाई कृष्ण कँडेल दाई, अब दाईसँग यसरी बसिरहन पाउँदाखेरि हिजो दाईले दोहोरी साँझमा गरेका सङ्घर्षहरू यहाँ भन्ने हो भने आज रात दिन सबै जान्छ होइन। दाईका धेरै सङ्घर्षहरू छन्। दाई त्यही सङ्घर्षले गर्दाखेरि आज यहाँसम्म आउनुभएको छ। सबैले चिन्ने, देश विदेशमा चिन्ने र देश विदेशमा रहेका दिनदुखीदेखि लिएर सबैलाई सहयोग गर्ने ठाउँमा दाई हुनुहुन्छ। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ दाईको अगाडि बसेर यसरी बोल्ने गाउने अवसर जुरेको छ, त्यसको लागि पनि इन्द्रेणी परिवार र दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी एउटा विशेष कार्यक्रम लिएर यो इन्द्रेणी कार्यक्रममा उपस्थित भएका छौँ। अघि नै दाईले केही कुरा राखिसक्नु भएको छ, म छोटो केही भनाइराख्न चाहन्छु। यो दोहोरी साँझहरूकै दुनियाँमा सायद लाग्छ मलाई नेपालमै यो सबैभन्दा ठुलो दोहोरी साँझ। स्वास्थ्यका हिसाबले दोहोरी साँझहरूमा धेरै कलाकारहरू रोगी हुने, धेरै चाहिँ कलाकारहरूलाई त्यहाँ गाउनको लागि लामो समयसम्म कार्यरत रहनको लागि गाह्रो हुने, ती सबै समस्याहरूलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ जमलमा रहेको विश्वज्योति महलमा टपदरबार रोधी क्लब भन्ने सञ्चालनमा आएको छ, जसका सञ्चालक आदरणीय व्यक्तित्व अशोक गिरीजी हुनुहुन्छ। उहाँले दोहोरी साँझ कस्तो हुनुपर्छ दर्शकका लागि, पाहुना महानुभावहरूको लागि र त्यहाँ कार्यरत कर्मचारीको लागि कस्तो दोहोरी साँझ हुनुपर्छ भन्ने धेरै अनुभव बटुलेर यति बेला भने उहाँले चाहिँ विश्वज्योति महलमा रहेको टपदरबार रोधी क्लब चाहिँ सञ्चालनमा आएको छ, सुरुवात भएको छ, अहिले परीक्षणकालमै छ। अब यसलाई चाहिँ हामीले यही भदौको 5 गतेदेखि 7 गते चाहिँ ग्रान्ड ओपनिङको कार्यक्रम राखेका छौँ, भव्य समुद्घाटन कार्यक्रम राखेका छौँ। त्यसमा देशकै ख्यातिप्राप्त कलाकारहरू त्यस कार्यक्रममा उपस्थित हुने पनि म अवगत गराउन चाहन्छु। इन्द्रेणी टिम पनि, कृष्ण दाई लगायतको टिम पनि त्यो कार्यक्रममा रहने म जानकारी गराउन चाहन्छु। र जस दोहोरी साँझमा नेपालकै धेरै ख्यातिप्राप्त कलाकारहरू यहाँ हजुरहरूले जति पनि यो पर्दामा देखिरहनु भएको अनुहारहरू हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ भने कति धेरै कलाकारहरू चाहिँ आफ्नो कार्यक्रमको सिलसिलामा देश विदेशमा हुनुहुन्छ। कोही आजै मात्रै सुटिङ परेर नेपालमै पनि व्यस्त हुनुहुन्छ कलाकार साथीहरू। धेरै कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ, धेरै कलाकार उपस्थित हुन सक्नुभएको छैन। उपस्थित नहुने कलाकारहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, सम्झन चाहन्छु यो मञ्चबाट। 5 गतेदेखि 7 गतेसम्म चाहिँ हामी भव्य समुद्घाटन कार्यक्रम राखेका छौँ। धेरै देशका ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति रहनेछ, साथमा हाम्रो नियमित कलाकारहरूको उपस्थिति रहनेछ। र तपाईँहरूलाई म सबैलाई नेपाली गीत सङ्गीत, मौलिक लोक सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई 3 दिनसम्म रहने हाम्रो भव्य कार्यक्रममा उपस्थित जनाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु सबैलाई। त्यति बेला हाम्रो यो 3 दिनको कार्यक्रममा विशेष छुटको पनि व्यवस्था रहेको छ, विशेष साङ्गीतिक कार्यक्रमको पनि उपस्थिति रहने हुँदाखेरि सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। आज हामीले एउटा स्वदेश गानबाट हाम्रो आजको यो कार्यक्रम सुरुवात गरेका छौँ। अब हामी एउटा सुगम सङ्गीत गीत राख्नेछौँ, त्यस पछाडि एउटा सालेजो गीत राख्नेछौँ, त्यस पछाडि हामी ग्रुपमा सामूहिक एउटा दोहोरी सँगसँगै हाम्रो आजको कार्यक्रम यहाँ टुङ्गाउनेछौँ। यहाँ जस्तो कार्यक्रम रहनेछ यस्तै भव्य कार्यक्रम चाहिँ हाम्रो प्रत्येक साँझ बेलुका 8:30 बजेदेखि बिहान 4 बजेसम्म टपदरबार रोधी क्लब जमल विश्वज्योति महलको चौथो तलामा रहने तपाईँहरूलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय टपदरबार रोधी क्लब।
जोरदार ताली दिउँ। धनबहादुर गायकको सङ्कलनमा प्रवीण गुरुङहरूले गाउनुभएको निकै मिठो गीत, उहाँहरूलाई हार्दिक सम्मान गर्दै पछाडि भाइहरूले कभर सङ्घमा निकाल्नु भएको छ राजु आरडी र पूर्णकला बहिनीले, यहाँहरूलाई धेरै धन्यवाद। फुल मायामा नभुल।
हे टपदरबारमा सबै हौ जम्मा भाद्र महिना 5 देखि 7 सम्म फुल मायामा नभुल। सबै हौ जम्मा भाद्र महिना 5 देखि 7 सम्म फुल मायामा नभुल। सबै हौ जम्मा भाद्र महिना 5 देखि 7 सम्म फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे आउनु होला नमाने गाह्रो टप दरबारको उद्घाटन समारोह फुल मायामा नभुल। नमाने गाह्रो दरबारको उद्घाटन समारोह फुल मायामा नभुल। नमाने गाह्रो दरबारको उद्घाटन समारोह फुल मायामा नभुल। हे फुल मायामा नभुल।
हे धेरै छैन टपदरबार आउने दिन, टुच्चा लाउँदै नाच्ने र गाउने दिन, फुल मायामा नभुल। टपदरबार आउने दिन, टुच्चा लाउँदै नाच्ने र गाउने दिन, फुल मायामा नभुल। टपदरबार आउने दिन, टुच्चा लाउँदै नाच्ने र गाउने दिन, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे रम्नु पर्छ रमाइलो पलमा विश्व ज्योति आउनु छै जमलमा फुल मायामा नभुल। रमाइलो पलमा विश्व ज्योति आउनु छै जमलमा फुल मायामा नभुल। रमाइलो पलमा विश्व ज्योति आउनु छै जमलमा फुल मायामा नभुल। हे फुल मायामा नभुल।
हे कोही शब्दका कोही स्वरका खानी छन्, फल झैँ पुरुष फुल जस्ता नानी छन्, फुल मायामा नभुल। कोही स्वरका खानी छन्, फल झैँ पुरुष फुल जस्ता नानी छन्, फुल मायामा नभुल। कोही स्वरका खानी छन्, फल झैँ पुरुष फुल जस्ता नानी छन्, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे।
गाउन पाइन्छ सहजै, त्यसैमाथि विशेष छुट छ अझै। फुल मायामा नभुल पाइन्छ सहजै, त्यसैमाथि विशेष छुट छ अझै। फुल मायामा नभुल पाइन्छ सहजै, त्यसैमाथि विशेष छुट छ अझै। फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे मन छुने छ मायालु आँखाले, पूर्वदेखि पश्चिमका भाकाले। फुल मायामा नभुल, हे मायालु आँखाले, पूर्वदेखि पश्चिमका भाकाले। फुल मायामा नभुल, हे मायालु आँखाले, पूर्वदेखि पश्चिमका भाकाले। फुल मायामा नभुल, हे फुल मायामा नभुल।
हे कोही गीत हाँस्ने कोही गीत चाहिँ रौनी, कृष्ण दाईलाई बोलाएर के खुवाउने, फुल मायामा नभुला। कोही चाहिँ के रौनी, कृष्ण दाईलाई बोलाएर के खुवाउने, फुल मायामा नभुला। कोही गीत चाहिँ रौनी, कृष्ण दाईलाई बोलाएर के खुवाउने, फुल मायामा नभुला, ए फुल मायामा नभुला।
हे माया गरी डाकेसी मिनाले, उद्घाटनमा के खान्छन् बिनाले। फुल मायामा नभुल, हे डाकेसी मिनाले, उद्घाटनमा के खान्छन् बिनाले। फुल मायामा नभुल, हे डाकेसी मिनाले, उद्घाटनमा के खान्छन् बिनाले। फुल मायामा नभुल, हे फुल मायामा नभुल।
हे अब दोहोरी कहीँ पनि गाइँदैन, त्यस्तो सम्मान अन्त कहीँ पाइँदैन। फुल मायामा
कहीँ पनि गाइँदैन, त्यस्तो सम्मान अरू कहीँ पाइँदैन। फुल मायामा नभुल, कहीँ पनि गाइँदैन, त्यस्तो सम्मान अन्त कहीँ पाइँदैन। फुल मायामा नभुल, फुल मायामा नभुल।
हे दिदी बहिनी निम्तो छ दाजु भाइ, टपदरबारको स्पेसल कृष्णलाई। फुल मायामा नभुल, निम्तो छ दाजु भाइ, टपदरबारको स्पेसल कृष्णलाई। फुल मायामा नभुल, निम्तो छ दाजु भाइ, टपदरबारको स्पेसल कृष्णलाई। फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे भन्दिनमा टपदरबार पस्दैनन् दया नि, 5 मिनेट बस्दैनन्। फुल मायामा नभुला, टपदरबार पस्दैनन् दया नि, 5 मिनेट बस्दैनन्। फुल मायामा नभुला, टपदरबार पस्दैनन् दया नि, 5 मिनेट बस्दैनन्। फुल मायामा नभुला, फुल मायामा नभुला।
हे दोहोरीको छिरेसी भित्र देउडा कौडा दोहोरी चलचित्र फुल मायामा नभुल। ए छिरेसी भित्र देउडा कौडा दोहोरी गीत चलचित्र फुल मायामा नभुल। ए छिरेसी भित्र देउडा कौडा दोहोरी चलचित्र फुल मायामा नभुल। ए फुल मायामा नभुल। हे सब रमाउन आउने हो राम्रोमा, आधुनिक नि गाइन्छ हाम्रोमा, फुल मायामा नभुल।
हो र।
आउने हो राम्रोमा, आधुनिक नि गाइन्छ हाम्रोमा, फुल मायामा नभुल। आउने हो राम्रोमा, आधुनिक नि गाइन्छ हाम्रोमा, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे साँच्चै राम्रो हुने भए आउँछु म रातैभरि नाच्छु र गाउँछु म फुल।
हुने भाउछु म रातैभरि गाउँछु र नाच्छु म फुल मायामा नभुल। हुने भाउछु म रातैभरि गाउँछु र नाच्छु म फुल मायामा नभुल, फुल मायामा नभुल।
हे टपदरबार हो सबैको लागेको, कमल बिष्ट छन् गजल गाएको, फुल मायामा नभुल। सबैको लागेको, कमल बिष्ट छन् गजल गाएको, फुल मायामा नभुल। सबैको लागेको, कमल बिष्ट छन् गजल गाएको, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे सबै खाले गीत सङ्गीत गाइन्छ, माया प्रेम लाउन नि पाइन्छ, फुल मायामा नभुला। गीत सङ्गीत गाइन्छ, माया प्रेम लाउन नि पाइन्छ, फुल मायामा नभुला। गीत सङ्गीत गाइन्छ, माया प्रेम लाउन नि पाइन्छ, फुल मायामा नभुला, ए फुल मायामा नभुला। हे निशान्तको नि जोडियो घर बार, यसको लागि मन्दिर हो टपदरबार, फुल मायामा नभुला। जोडियो घर बार, यसको लागि मन्दिर हो टपदरबार, फुल मायामा नभुला। जोडियो घर बार, यसको लागि मन्दिर हो टपदरबार, फुल मायामा नभुला, फुल मायामा नभुला।
हे घरबार जोड्न मायालु गिफ्ट छ, भर्याङ चढ्नै पर्दैन लिफ्ट छ, फुल मायामा नभुल। मायालु गिफ्ट छ, भर्याङ चढ्न पर्दैन लिफ्ट छ, फुल मायामा नभुल। मायालु गिफ्ट छ, भर्याङ चढ्नै पर्दैन लिफ्ट छ, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे कुरै सुन्दा पर्या छु दङ्ग, कसले माया लाउँछौ त मसँग फुल
यो हो नि कुरा। माया पर्या छु दङ्ग, कसले माया लाउँछौ त मसँग, फुल मायामा नभुल। पर्या छु दङ्ग, के भन्छ यो बाउ जस्तो मान्छेलाई फुल मायामा नभुला। मायाको मान्छेलाई के भन्छ यो बाउ जस्तो मान्छेलाई फुल मायामा नभुला। मायाको मान्छेलाई के भन्छ यो बाउ जस्तो मान्छेलाई फुल मायामा नभुला। ए फुल मायामा नभुला।
हे यो राजुले न्यु खोज्ने जापानी दिदी लगे बाजस्तै भए फुल मायामा नभुला।
स्याबास।
ए न्यु खोज्ने जापानी दिदी लगे बाजस्तै भए फुल मायामा नभुला। ए न्यु खोज्ने जापानी दिदी लगे बाजस्तै भए फुल मायामा नभुला। ए फुल मायामा नभुला।
हे हेर यसको बुद्धि नि कस्तो छ, भिनाजुले बिगार्दे जस्तो छ। फुल मायामा नभुला। बुद्धि नि कस्तो छ, भिनाजुले बिगारे जस्तो छ। फुल मायामा नभुला। बुद्धि नि कस्तो छ, भिनाजुले बिगारे जस्तो छ। फुल मायामा नभुला। ए फुल मायामा नभुला।
हे पाप सोचे त तिमीलाई पाप लाग्छ, मन बिग्रिया हो अरू सब ठिकठाक छ।
स्याबास।
मायामा नभुला। ए तिमीलाई पाप लाग्छ, मन बिग्रिया हो अरू सब ठिकठाक छ। फुल मायामा नभुला। ए तिमीलाई पाप लाग्छ, मन बिग्रिया हो अरू सब ठिकठाक छ। फुल मायामा नभुला। ए फुल मायामा नभुला।
हे यस्तै माया थालेसी दिनलाई तिमीलाई पनि बेर लाउन लिनलाई फुल माया नभुला। थालेसी दिनलाई तिमीलाई पनि बेर लाउन लिनलाई फुल मायामा नभुला। थालेसी दिनलाई तिमीलाई पनि बेर लाउन लिनलाई फुल मायामा नभुला। ए फुल मायामा नभुला।
हे कुन दिन यिनी कारबाहीमा पर्छन्, मलाई पनि मन परे झै गर्छन्। फुल मायामा नभुला। कारबाहीमा पर्छन्, मलाई पनि मन परे झै गर्छन्। फुल मायामा नभुला। कारबाहीमा पर्छन्, मलाई पनि मन परे झै गर्छन्। फुल मायामा नभुला। ए फुल मायामा नभुला।
हे चट्ट पारी लगाउँछन् टोपिनी, कृष्णजीलाई के कमी गोपिनी। फुल मायामा नभुला। लगाउँछन् टोपिनी, कृष्णजीलाई के कमी गोपिनी। फुल मायामा नभुला। लगाउँछन् टोपिनी, कृष्णजीलाई के कमी गोपिनी। फुल मायामा नभुला। फुल मायामा नभुला।
हे सबै
कुन दिन रौना धोती नि टोपी नि फुल मायामा नभुला। ए नहेर गोपिनी कुन दिन रौना धोती नि टोपी नि फुल मायामा नभुला। नहेर गोपिनी कुन दिन रौना धोती नि टोपी नि फुल मायामा नभुला। फुल मायामा नभुला।
हे माया लाउने देखेछु सपनी, बोयफ्रेन्ड छुट्यो खाली छु म पनि, फुल मायामा नभुला। देखेछु सपनी, बोयफ्रेन्ड छुट्यो खाली छु म पनि, फुल मायामा नभुला। देखेछु सपनी, बोयफ्रेन्ड छुट्यो खाली छु म पनि, फुल मायामा नभुला, फुल मायामा नभुला। हे हल प्याक हुन्छ नसोच्नु निकट छ, अग्रिम बुकिङ गर्नेलाई टिकट छ, फुल मायामा नभुला। नसोच्नु निकट छ, अग्रिम बुकिङ गर्नेलाई टिकट छ, फुल मायामा नभुला। नसोच्नु निकट छ, अग्रिम बुकिङ गर्नेलाई टिकट छ, फुल मायामा नभुला, फुल मायामा नभुला।
हे काहीँ नभएको सुविधा हाम्रै छ, पार्किङको नि व्यवस्था राम्रै छ, फुल मायामा नभुल।
हे एकैचोटि पार्नुहोस् त पाइलो, कहीँ नै छैन टपमा झैँ रमाइलो, फुल मायामा नभुला। पार्नुहोस् त पाइलो, कहीँ नै छैन टपमा झैँ रमाइलो, फुल मायामा नभुला। पार्नुहोस् त पाइलो, कहीँ नै छैन टपमा झैँ रमाइलो, फुल मायामा नभुला, ए फुल मायामा नभुला।
हे ठुलो पर्दा झिलमिली बत्ती छन्, सुविधा त कति छन् कति छन्, फुल माया नभुला। झिलमिली बत्ती छन्, सुविधा त कति छन् कति छन्, फुल माया नभुला। झिलमिली बत्ती छन्, सुविधा त कति छन् कति छन्, फुल माया नभुला, ए फुल माया नभुला।
हे टपदरबारलाई चिनाउ सबमा छ, मौलिकतामा झल्किन्छ हर साँझ, फुल मायामा नभुला। चिनाउ सबमा छ, मौलिकतामा झल्किन्छ हर साँझ, फुल मायामा नभुला। चिनाउ सबमा छ, मौलिकतामा झल्किन्छ हर साँझ, फुल मायामा नभुला, फुल मायामा नभुला।
हे हाम्रो दोहोरीमा सुविधा त कस्ता छन् कस्ता छन्, नाच्ने नानी पुतली जस्ता छन्, फुल मायामा नभुला। कस्ता छन् कस्ता छन्, नाच्ने नानी पुतली जस्ता छन्, फुल मायामा नभुला। कस्ता छन् कस्ता छन्,
नि विभिन्न विधा छन् फुल मायामा नभुल। गाउनेले विधा छन् नृत्यको नि विभिन्न विधा छन् फुल मायामा नभुल। गाउनेले विधा छन् नृत्यको नि विभिन्न विधा छन् फुल मायामा नभुल, फुल मायामा नभुल।
हे दोरी साझो हुँदैन हार र जित, सुन्न पाइन्छ राजुको हिन्दी गीत। फुल मायामा नभुल, हुँदैन हार र जित, सुन्न पाइन्छ राजुको हिन्दी गीत। फुल मायामा नभुल, हुँदैन हार र जित, सुन्न पाइन्छ राजुको हिन्दी गीत। फुल मायामा नभुल, फुल मायामा नभुल।
हे केलाई भोरा हिन्दीको सवाल, शङ्करेर उमेशको डान्स बबाल। फुल मायामा नभुल।
हिन्दीको सवाल शङ्करेर उमेशको डान्स बबाल। फुल मायामा नभुल, हिन्दीको सवाल शङ्करेर उमेशको डान्स बबाल। फुल मायामा नभुल, फुल मायामा नभुल।
हे भन दाजै जे भन्छौ सहन्छ, मेरो छुट्टै प्रस्तुति रहन्छ। फुल मायामा नभुल, जे भन्छौ सहन्छ, मेरो छुट्टै प्रस्तुति रहन्छ। फुल मायामा नभुल, जे भन्छौ सहन्छ, मेरो छुट्टै प्रस्तुति रहन्छ। फुल मायामा नभुल, फुल मायामा नभुल।
हे खतरा खतरा गीत गाउने लाइन्छ, दीपक दाईको गीत सुन्न पाइन्छ। फुल मायामा नभुल, गीत गाउने लाइन्छ, दीपक दाईको गीत सुन्न पाइन्छ। फुल मायामा नभुल, गीत गाउने लाइन्छ, दीपक दाईको गीत सुन्न पाइन्छ। फुल मायामा नभुल, फुल मायामा नभुल।
हे टपदरबार दोरीको मेलोमा विश्वदोङको झुमौला सेलोमा फुल मायामा नभुल। दोरीको मेलोमा विश्वदोङको झुमौला सेलोमा फुल मायामा नभुल। दोरीको मेलोमा विश्वदोङको झुमौला सेलोमा फुल मायामा नभुल, फुल मायामा नभुल।
हे सब कलाकार छन् ख्याति कमाका, टपदरबारमा हुँदैछ धमाका। फुल मायामा नभुल, छन् ख्याति कमाका, टप दरबारमा हुँदैछ धमाका। फुल मायामा नभुल, छन् ख्याति कमाका, टप दरबारमा हुँदैछ धमाका। फुल मायामा नभुल, फुल मायामा नभुल।
हे भने जस्तो
गाउँछौँ हामीले भेट भएको ताकानी, यानी माया मायाली भाकानी, फुल माया नहोला। भेट भएको ताकानी, यानी माया मायाली भाकानी,
फुल माया
भेट भएको ताकानी, यानी माया मायाली भाकानी, फुल माया नहोला, फुल माया नहोला। हे कलाकारले दोहोरी गाउँदैछन्, आऊ आऊ भन्ने श्याम राणा आउँदैछन्, फुल माया नहोला। दोहोरी गाउँदैछन्, आऊ आऊ भन्ने श्याम राणा आउँदैछन्, फुल माया नहोला। दोहोरी गाउँदैछन्, आऊ आऊ श्याम राणा आउँदैछन्, फुल माया नहोला, ए फुल माया नहोला।
हे दिदी
हे हाम्रो टप दरबारमा काम गर्न नि सुविधा मस्तै छन्, साउ साउ नि बाउआमा जस्तै छन्, फुल माया नभुला।
जस्तै छ।
सुविधा मस्तै छन्, साउ साउ नि बाउआमा जस्तै छन्, फुल माया नभुला। सुविधा मस्तै छन्, साउ साउ नि बाउआमा जस्तै छन्, फुल माया नभुला। ए फुल माया नभुला।
हे सबजनाले रमाइलो पाउँदैछन्, गुराँस नानी बुनुनी आउँदैछन्, फुल मायामा नभुल। रमाइलो पाउँदैछन् गुराँस नानी बहिनी नि आउँदैछन्, फुल मायामा नभुल। रमाइलो पाउँदैछन् गुराँस नानी बहिनी नि आउँदैछन्, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे गाउँछौँ हामीले सबैले सुन्छ, गङ्गु छेत्री बहिनी नि आउनुहुन्छ, फुल माया नहोला। सबैले सुन्छ गङ्गु छेत्री बहिनी नि आउनुहुन्छ, फुल माया नहोला। सबैले सुन्छ गङ्गु छेत्री बहिनी नि आउनुहुन्छ, फुल माया नहोला, फुल माया नहोला।
हे सुन्न पाइन्छ दायाँ र बायाँ, पर्का सपुत दाजीको फुल माया, फुल मायामा नभुल। दायाँ र बायाँ पर्का सपुत दाजीको फुल माया, फुल मायामा नभुल। दायाँ र बायाँ पर्का सपुत दाजीको फुल माया, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे थुप्रै थुप्रै आउनुहुन्छ अर्की
चेली डान्स खतरा खतरा, झुम्मर डान्स बेली डान्स फुल मायामा नभुला। पुरुष डान्स चेली डान्स खतरा खतरा, झुम्मर डान्स बेली डान्स फुल मायामा नभुला। पुरुष डान्स चेली डान्स खतरा खतरा, झुम्मर डान्स बेली डान्स फुल मायामा नभुला। ए फुल मायामा नभुला।
हे टपदरबारको चुलिन्छ चुली त्यसैमाथि कला घर सिन्धुली फुल माया भोला। चुलिन्छ चुली त्यसैमाथि कला घर सिन्धुली फुल माया भोला। चुलिन्छ चुली त्यसैमाथि कला घर सिन्धुली फुल माया भोला, फुल माया भोला। हे दोहोरी माया हेर्ने छु एउटा म आउनु हजुर सुनाउँछु देउडा म फुल माया भोला। रोज्ने छु एउटा म आउनु हजुर सुनाउँछु देउडा म फुल माया भोला। रोज्ने छु एउटा म आउनु हजुर सुनाउँछु देउडा म फुल माया भोला, फुल माया भोला।
हे देखे नजर सबैले चौहानी आउँदैछिन् है एलिना चौहानी फुल माया मान भुल। सबैले चौहानी आउँदैछिन् है एलिना चौहानी फुल माया मान भुल। सबैले चौहानी आउँदैछिन् है एलिना चौहानी फुल माया मान भुल, ए फुल माया मान भुल।
हे टपदरबारमा राखेर पाइलो मैले पनि गर्ने हो रमाइलो। फुल मायामा नभुला, राखेर पाइलो मैले पनि गर्ने हो रमाइलो। फुल मायामा नभुला, राखेर पाइलो मैले पनि गर्ने हो रमाइलो। फुल मायामा नभुला, फुल मायामा नभुला।
हे पर्छ हजुर टपदरबार आउनलाई चुले निम्तो सम्पूर्ण पाउनलाई फुल माया भोला। टपदरबार आउनलाई चुले निम्तो सम्पूर्ण पाउनलाई फुल माया भोला। टपदरबार आउनलाई चुले निम्तो सम्पूर्ण पाउनलाई फुल माया भोला, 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 फुल माया भोला।
निकै मिठो गीत। यो गीतका सर्जकलाई हार्दिक सम्मान गर्दै आज भने टपदरबार रोधी क्लबका दर्जनौं दर्जन साथीहरूले रिले गीत गाउनुभयो। तपाईँलाई कस्तो लाग्यो? यहाँलाई हार्दिक सम्मान, सबै कलाकारलाई उत्तिकै सम्मान छ। यही भदौको 5 गतेदेखि 7 गतेसम्म टपदरबार रोधी क्लबको ग्रान्ड ओपनिङ हुँदा विशेष छुटका साथमा राष्ट्रिय कलाकारको साथमा भव्य प्रस्तुति हुने हुँदा नाच गान अभिनय सहित अतिथि कलाकारको बेजोड प्रस्तुति हुने हुँदा
टपदरबार रोधी क्लब अहिले पनि परीक्षण कालमा चलिरहेको छ, सञ्चालनमा आइराखेको छ। तर त्यसको भव्य समुद्घाटन कार्यक्रम यही भाद्र 5 गतेदेखि 7 गतेसम्म देशकै ख्यातिप्राप्त कलाकारहरूको माझमा चाहिँ भव्य अनि सभ्य रूपमा सम्पन्न हुँदैछ। साथमा नियमित कलाकारहरूदेखि देशकै ख्यातिप्राप्त फेरि नियमित कलाकारहरू पनि अहिले यहाँ हजुरहरूले यो पर्दामा देखिरहनु भएको छ, उहाँहरूको प्रस्तुति रहनेछ। तपाईँहरू सबैलाई नेपाली गीत सङ्गीत अझ विशेष गरेर दोहोरीलाई माया गर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भदौको 5 देखि 7 गते 3 दिन चाहिँ टपदरबार रोधी क्लबको लागि छुट्याइदिनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल, करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल। न तिमी हुन्थ्यौ न म नै हुन्थे नभए नेपाल। ओ करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल। चौतारी मेला रोधी र भैलो नेपाली कण्ठले रमाइलो पार्दै यो फुलबारी छत्तीसै वर्णले। मेचीको लहर उर्लदो माया पूर्वमा ल्याउँछ, कालीको छाला सँगै सुसेली पश्चिममा गाउँछ। ओ दुई कोटी नजरहरूको एउटै नानी ओ नेपाल, दुई कोटी नजरहरूको एउटै नानी ओ नेपाल। न सगरमाथा न धौलागिरी नभए नेपाल। ओ करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल। यही लेखमाथि गुराँस फुल्दा देउराली बन्दछ, लाखौँको आशा श्रम र सिप बेसीमा फल्दछ। यो देश हुन्छ धरतीमा एउटा नेपाली भइन्जेल, यो जाति हुन्छ
टपदरबार रोधी क्लब दरबार मार्गका कलाकारहरूको यो निकै मिठो आवाजसँगै यो निकै मिठो पुरानो राष्ट्रिय गीत सरोज गोपाल र बाबा राणाले गाउनुभएको गीत यो स्वर्गीय सरोज गोपालको आत्माको चिर शान्तिको कामना गर्दै बाबा राणा दिदीलाई सम्झिँदै यहाँको सम्झनामा यो गीत टपदरबार रोधी क्लबका साथी कमल विष्ट र सिङ्गो टिमको आवाजसँगै हार्दिक हार्दिक स्वागत छ।
ना ए रे ना ए ना ए ना केलत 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 बस्यो मलाई, केलत बस्यो मलाई, कहिले सुधार हुन्छ एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ, के लत बस्यो मलाई। साथी रहेछ दुःख, साथी रहेछ दुःख दुःख दुःख, साथी रहेछ दुःख, नि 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 सा नि ध नि ध सा नि ध म ग म ग ध नि सा ध नि सा म ग सा नि सा ध सा नि नि सा ध ध ग सा नि नि सा ग म ध म ग म ग म नि ध म ध ग म सा नि ध नि ग म ग सा नि सा ग म ग म ग म ध नि सा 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 ध नि सा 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 ध नि सा सा सा। साथी रहेछ दुःख, हर पल सवार हुन्छ, हर पल सवार हुन्छ, सुख पाहुना रहेछन्, सुख पाहुना रहेछन्, सुख पाहुना रहेछन्, छुट्नै हतार हुन्छ, छुट्नै हतार हुन्छ, के लत बस्यो मलाई।
राखिराख्ने, अस्तित्व राखिराख्ने, अस्तित्व राखिराख्ने, अस्तित्व राखिराख्ने मात्रै किनार हुन्छ, मात्रै किनार हुन्छ। के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ। के लत बस्यो मलाई, के लत, के लत, के लत बस्यो मलाई।
वाह,
धन्यवाद।
निकै मिठो गीत तिलक सिंह पेलाले गाउनुभएको। तिलक सिंह पेलालाई हार्दिक सम्मान गर्दै यो गीतका रचनाकार प्रदीप कुमार मैनाली अनि सङ्गीतकार तिलक सिंह पेला र आवाज पनि तिलक सिंह पेलाको हो। उहाँकै चेला कमल विष्ट कैलाली टिकापुरका भाइले निकै मिठो गाउनुभयो। उहाँ टपदरबार रोधी क्लबका गायक हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान। सांस्कृतिक परिवार भनेको देशको वादी जाति, गन्धर्व जाति र परियार जाति हो। त्यो जातिलाई इन्द्रेणीले सबभन्दा बढी महत्त्व राख्छ, किनभने हाम्रो पुस्तौँदेखि गीत सङ्गीतमा यसैले हाम्रा बाबुबाजेदेखि धानेको हो। यदि राज्य बलियो हुन्थ्यो भने यस्ता व्यक्तिहरूलाई असाध्यै उत्कृष्ट बनाएर विश्व बजारमा प्रस्तुति दिन पठाउँथ्यो राज्यले।
ए कान्छा ठट्टैमा यो भैँसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। ए कान्छा ठट्टैमा यो भैँसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। ए कान्छा मिरमिरे उषामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघि लगाई वैशाखैमा आउला। ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
सबैलाई नमस्कार छ। मेरो नाम विनोद कुमार बादी, घर दैलेख जिल्ला डुङ्गेसी गाउँपालिका 1। म इन्द्रेणीमा धेरै पटक आइसकेँ। दाइले मलाई धेरैचोटि अवसर दिइसक्नुभयो र मलाई धेरै सहयोग पनि गर्नुभयो दाइले। मैले बारम्बार भनिरहन्छु, मेरो भगवान् दाइ हुनुहुन्छ। काठमाडौँमा मेरो कोही पनि थिएन, मैले चिनेको भनेको मेरो दाइ मात्रै हुनुहुन्छ।
दाइले नै मलाई धेरै सहयोग र सपोर्ट गर्नुभएको छ। दाइकै कारणले अहिले म काठमाडौँमा बसिरहेको छु। दाइलाई धेरै धेरै धन्यवाद, लगायत इन्द्रेणीको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हे बरै हे बरै दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाची पठाउला तस्बिरै खिचेर। कस्तो ल्याख्यो नि भावीले कर्मलीला थैमा लाउ हजुर। कस्तो ल्याख्यो नि भावीले कर्मलीला थैमा लाउ हजुर। कुनै एउटा काठमाडौँमा दोहोरी साँझमा काम गर्न पाएँ भने चाहिँ दोहोरी साँझमा काम गर्ने एकदम इच्छा छ। म दोहोरी पनि गाउँछु, सिङ्गल गीतहरू पनि गाउँछु। अहिलेसम्म मैले काहीँ दोहोरीमा काम गरेको छैन। यदि पाएँ भने चाहिँ मैले दोहोरीमा काम गर्ने चाहिँ एउटा इच्छा थियो।
यो भाइ मलेसियामा जानुभयो, उहाँको बुवा एकदमै राम्रो कलाकार, उहाँ काठमाडौँ पनि आउन सक्नु भएन उतिखेर, कुमार कान्छाहरू इन्डिया गए, त्यतिखेरको धुरन्धर गायक उहाँको बुवा। अनि उहाँ गीत गाउँछु भन्दा भन्दै यहाँ बस्ने ठाउँ नभएर मलेसिया जानुभयो। त्यहाँ धेरै ठुलो बिरामी पर्दा नेपालमा लास्ट कन्डिसनमा आउनुभएको थियो। अनि हामीले धेरै पटक सहयोग गऱ्यौँ। स्कुलमा नि मैले भनिदिएँ विद्यार्थी उहाँका छोराछोरी पढाउनु पनि, अरू कहिलेकाहीँ ग्यास सकियो केही केही सकियो भने दाइ भन्नुहुन्छ, हामी दिन्छौँ होइन।
धेरै धेरै धन्यवाद आदरणीय कृष्ण दाई। हजुरले भनिसक्नुभयो यहाँ हाम्रो टपदरबार रोधी क्लबमा सयौँको सङ्ख्यामा कलाकार साथीहरू, अन्य कर्मचारी साथीहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। विनोद भाइको स्वर हामीले सुन्यौँ, भाइको कला हामीले देख्यौँ। हामी अशोकजी हामी एकपटक सरसल्लाह गरेर भाइको नम्बर हामीले लिएर जानेछौँ। एक दुई दिनमा भाइलाई खबर गर्ने चाहिँ अशोक सरले बाचा गर्नुभएको छ। टपदरबार रोधी क्लब परिवार इन्द्रेणीमा आउने मौका जुर्यो, त्यसको लागि यो समयको लागि यतिका धेरै आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। इन्द्रेणी परिवारलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरेर विशेष धन्यवाद आदरणीय कृष्ण कँडेल दाईलाई दिन चाहन्छौँ। र फेरि पनि म पुनः आग्रह गर्न चाहन्छु, कृष्ण दाई लगायत इन्द्रेणी परिवारलाई पनि हामीले चुल्हे निम्तो गरेका छौँ भदौको 5 देखि 7 गतेसम्म। र अन्य आदरणीय दोहोरी पारखी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सधैँभरिको लागि 5 गतेदेखि 7 गते विशेष कार्यक्रम रहे पनि तर प्रत्येक दिन टप दरबारमा विशेष विशेष कार्यक्रम रहने हुँदाखेरि बेलुका 8 बजेदेखि बिहान 4 बजेसम्म हाम्रो साङ्गीतिक कार्यक्रम रहनेछ भन्दै सबैलाई म चुले निम्तो दिँदै यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू, हाम्रो डाइनिङको बहिनीहरू, सबै टपदरबार परिवारलाई धेरै धेरै धन्यवाद दिँदै र आदरणीय हाम्रो टपदरबारको रेगुलर चाहिँ पाहुना हुनुहुन्छ हाम्रो जीवन खड्का दाई हामीसँग हुनुहुन्छ, दाईलाई पनि सम्मान छ। यसै गरेर टपदरबार रोधी क्लबलाई नै माया गर्ने गौतम तन्दुरीका सञ्चालक आदरणीय ईश्वरी गौतम दाई लगायत उहाँको टिमहरू हुनुहुन्छ। दाईले चाहिँ एक दिन इन्द्रेणी परिवारलाई मैले निःशुल्क रूपमा चाहिँ तन्दुरी खुवाउन पाऊँ त्यो प्रस्ताव राखिदिनु भन्नुभएको छ, त्यो कृष्ण दाईले भन्नुहोला। धन्यवाद।
रिम पौडेल।
रिम पौडेल नानी कहाँ बस्नुहुन्छ?
घर चाहिँ पर्वत, बसाइ चाहिँ चितवन।
ए चितवनदेखि गीत गाउन आएको हो?
हजुर।
के गीत गाउने मन छ?
फर्किएर आम्ला किन आम्ला, फेरि देख्न पाम्ला किन पाम्ला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। आउला किन आउला, फेरि देख्न पाउला किन पाउला, रुँदै रुँदै तिम्रो सहर छोड्ने हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद।
निशान्त विश्वकर्मा भाइको अहिले निकै मिठो तिजको गीत निकाल्नु भएको छ उहाँले। उहाँको यो तिजको गीत आफ्नो भर्खरै विवाह गरेको जीवन सङ्गिनी सहित उहाँले प्रस्तुति दिनुभएको छ।
मेरो गीत भर्खरै मात्र बजारमा आएको छ दाइ, मेरो आफ्नै शब्द त्यसै गरी आफ्नै सङ्गीतमा र म आफै अनि मेरो जीवन सङ्गिनीले अभिनय गरेका छौँ। सबैजनाले एकचोटि निशान्त बिके अफिसियल युट्युब च्यानलमा गएर भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
आमा, यो नसा दुखेको, ज्यान दुखेको, कर्केको, मर्केको सब ठिक हुन्छ अरे, हड्डी दुखेको होइन। आजको टिमबाट सबैले भनेको थिए, हुन त मलाई दीपक खड्कालाई दिनु दाई भन्नुभएको थियो। अनि दीपक खड्काले के भन्नुभयो भने मभन्दा बुढी आमा हुनुहुन्छ, उहाँलाई दिनुहोस् दाई भन्नुभयो। यो वार्म थेरापी ओइल टिका कुमारी गिरी आमालाई वार्म थेरापी ओइल हामीले हस्तान्तरण गरेका छौँ। उहाँ टपदरबार रोधी क्लबको अशोकजीको आमा हुनुहुन्छ। एकजना मनोज थापा, उसको आमा बुवा पत्तो छैन, वर्षौँदेखि आमाले उसलाई कोठामा छोडेर अरू बच्चा बच्ची लिएर बेवारिसी अवस्थामा छोडेको मनोज थापा फेरि बिरामी परेर टेको अस्पतालमा आइसियुमा छन्। हामीले सहयोग गऱ्यौँ उसको घरसम्म पत्ता लगाउनको लागि र बाबुआमा खोजेर 8 कक्षा पढ्नको लागि उसलाई प्रमाणपत्र व्यवस्थापन गर्ने अभ्यासमा हामी छौँ। यतिखेर कल्पना ओली फेरि आउनुभयो, के हो बहिनी?
यहाँहरू सबैजनालाई नमस्कार। दाइ, म त्यही मनोज बाबु बिरामी भएर हस्पिटल राखेको छु। 3वटा हस्पिटल चेन्ज गरिसकेँ, बाबुलाई ज्वरो अझै गर्दैन मनोज थापा। अब त्यसको जो भयो नि मै हो, बिरामी भएपछि छोड्न सकेको छैन। आफूले पनि धेरै प्रयास गर्दा पनि सकिएन कि, एक्लै पनि गाह्रो हुँदो रहेछ। तर मान्छेहरूले नसक्ने भए किन पाल्यो होला पनि भन्नु होला तपाईँहरू, होइन, भन्ने हुन्छन् मान्छेहरू धेरै। अब नसकेर रोडमा छोडिदिन भएन, बरु सबैबाट सहयोग गरेर भए पनि बचाउँ भनेर मैले फेरि दाइलाई फोन गरेको। दाइले आफै बहिनी आएर लैजानु न प्लिज, त्यो बाबुलाई चाहिँ जसरी भए पनि निको बनाउनु भन्नुभयो। हजुरहरूले जो गर्नुभएको छ यो बाबुलाई जो वरदान भन्छु म, कृष्ण दाई हजुरलाई धेरै धेरै धन्यवाद। उसको आफ्नो नजिक पनि पुगेका छौँ हामी है। उसको आफन्त मान्छे लगभग भेटिन्छ। यो बर्खा रातमा बाटो राम्रो नभएको हुनाले हामी जान सकेका छैनौँ। बाटो राम्रो हुने बित्तिकै कृष्ण दाई हामी सबै जानेछौँ र उसको आफन्त पक्कै पनि भेटिनेछ, बाबुले पढ्न पाउनेछ भन्ने छ। अहिले 8मा इक्जाम दिने भनेर स्कुलले दिन दिएन, त्यत्तिकै बस्यो बाबु।
ल, स्कुलमा 8 कक्षाको परीक्षा दिन पाएको छैन, उसको बाबुआमा पत्ता लागेको छैन, उसलाई प्रमाणपत्र नभएर। तर हामी खोजीमा जाँदैछौँ 12 हुँदै। बहिनी त्यो बाबु साह्रै बिरामी रहेछ, साह्रै हत्या थियो, यो 20,000 लगाएर उपचार गर्नुहोस् है त। मनोज थापा ठेगाना थाहा छैन, बाबुआमा थाहा छैन, केही थाहा छैन, बेवारिसे बाबु, यो बहिनी आमा भनेर पालिया छ। धन्यवाद छ।